नक्खु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको फैसला गर्ने तयारी गरिएको छ। बुटोल उच्च अदालतले रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकै ठाउँमा राखेर पेशी चढाउन आदेश दिएको छ भने छठ पछाडि यानि कि भोलि होइन पर्सिदेखि सुनवाई सुरुवात हुँदैछ। रवि लामिछाने छुट्ने सम्भावना भएको भनेर राजसभाकै नेत्रीहरूले फेसबुक वालमा र अन्य टिकटक माध्यमबाट अन्य प्लेटफर्मबाट जानकारी दिइरहेको अवस्था छ। यो सँगसँगै नेपाली सेनाले पनि रवि लामिछानेको पार्टी राजसपा र दुर्गा प्रसाई आन्दोलनका स्टेक होल्डर हुन् भनेर उति बेला भनेका थिए र रवि लामिछाने प्रति नेपाली सेना पनि सकारात्मक रहेको कुरा खुल्नमा आएको छ। यी र यस्तै विषयको जानकारी सहित तपाईहरु समक्ष धेरै दिनपछि उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। तपाईहरुले टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई फलो गरेर साथ दिन अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनुहोला। यो एउटा खुसीको खबर। रविको विकल्पका लागि पुनर्गठनको एजेन्डा उठाएको होइन भनेर तोसीमा कार्कीले भनिरहेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र तोसीमा कार्की लगायतका केही नेताहरूले रवि लामिछानेलाई सभापतिबाट हटाउने प्रपञ्च गरिरहेको भन्ने कुरा आएको छ। यो कति सत्य हो यसको पनि जानकारी दिनेछौँ। सबभन्दा सुरुमा रवि लामिछानेको मुद्दाको विषयमा के हुँदैछ छठ पछाडि यसको विषयमा जानकारी दिनेछौँ। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विषयको मुद्दाको पेशी तोक्नको लागि आदेश दिएको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने हाल नक्खु कारागारमा रहनु भएको छ। जेनजी आन्दोलनपछि रवि लामिछाने छुट्नु पर्ने आवाज चौतर्फी रूपमा उठेको छ भने प्रधानमन्त्री बन्नुभन्दा अगाडिदेखि नै सुशीला कार्कीले रवि लामिछानेको विषय उठाइरहनुहुन्थ्यो र रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्नुहुन्थ्यो। उहाँले आफू सरकारमा आएपछि के कसरी मुद्दा अगाडि बढाउनु भएको छ भन्ने विशेष चासो राखेपछि उहाँले रवि लामिछानेको मुद्दाको विषयलाई छिटो टुङ्गाउने गरी न्यायाधिवक्ताहरूसँग कुराकानी गरेको पनि खुलासा भएको छ भने रवि लामिछानेको मुद्दा अब प्रतिशोधको हिसाबले होइन प्रमाण तथ्यको हिसाबले अगाडि बढ्नेछ भन्ने आशा एवं अपेक्षा गरिएको छ भने रवि लामिछाने अब बाहिर बसेर मुद्दा लड्न पाउने सम्भावना निकै प्रबल बनेको जिक्र गरिएको छ। सम्भवतः एक हप्ताभित्र रवि लामिछाने बाहिर आउन सक्ने सम्भावनाहरू देखिएको छ। त्यस्तै उता नेपाली सेनाका पूर्व जर्नेल कर्नेल लगायत हालका सेनापतिले समेत रवि लामिछानेको विषयमा उहाँ एकदमै सकारात्मक हिसाबले लागिरहेको र सकारात्मक देखिएको बताइएको छ। पुराना पार्टीहरूले देशलाई तहसनहस पारेको र पुराना पार्टीका कारणले जेनजी आन्दोलन चर्किएको भन्दै रवि लामिछाने बेगर भ्रष्टहरूलाई थुनामा राख्न सक्ने कसैसँग पनि हिम्मत र तागत नभएको जनताले बताउन थालेपछि नेपाली सेनाले पनि फेरि यस्तै वितण्डा हुन सक्ने सम्भावना देखेपछि रवि लामिछानेको विषयमा सकारात्मक देखिएको जनाइएको छ। डाक्टर तोसीमा कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि किन लालछना लगाइरहेका छन् भन्ने विषयमा भने राजसपामा अहिले हंगामा नै मचिएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले पार्टी सभापति रवि लामिछानेको विकल्पका लागि पुनर्गठनको एजेन्डा नउठाएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश मार्फत उनले सो कुरा जानकारी गराएकी हुन्। नेत्री कार्कीले पार्टी अहिलेको यथास्थितिमै चलिरहने हो भने चाहेर पनि मेजर पार्टी बन्न नसक्ने दावी समेत गरेका छन्। अब रवि लामिछानेलाई हटाएर मेजर पार्टी बन्ने तपाईँको सोच हो तोसीमा कार्कीज्यू भने त अब हामीलाई भन्नु केही छैन भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेलाई पर्सनल रूपमा सपोर्ट गर्ने व्यक्तिहरू धेरै छन्। यो विषय तपाईँलाई कतिको हेक्का छ थाहा छ छैन थाहा भएन, तर तपाईँले यथास्थितिमा चलिरहने हो भने यसको मतलब रवि लामिछानेलाई नहटाउने हो भने भन्न खोज्नु भएको होला। तर पार्टी मेजर पार्टी बन्न सक्ने सम्भावना नभएको दावी गर्नुभएको छ उहाँले। उहाँले चाहिँ राजसपा ठुलो हृदय लिएर एउटा प्लेटफर्म लिएर अगाडि बढ्नुपर्ने बताउँदै भनेकी छन्, कृपया रवि लामिछानेको विकल्प खोजेर यस्तो भनिएको हो भन्ने कसैले नभनौँ। कार्कीले निरन्तर विभिन्न आरोप लगाएर आफूमाथि आक्रमण नगर्न पार्टी पंक्ति लगायतले आग्रह समेत गरेकी छन्। म आफ्नो पेसा छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपनाएको मान्छे हो। मैले उठाएको पुनर्गठनको एजेन्डा व्यक्ति विरुद्ध होइन, यसले भिडियो सन्देशमा उनले भनेकी छन्। उनले भिडियो सन्देशमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई हटाउने विषय ननिकाले पनि आफूमाथि प्रहार भइरहेको उनले दावी गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई हटाउने नभई रवि लामिछाने सहितको पार्टी बनाउने तर खुल्ला हृदय बनाएर अगाडि बढ्नुपर्ने भनेको बताएकी छन्। यद्यपि रवि लामिछाने अहिलेको स्थितिमा 10 देखि 15 वर्षसम्म रवि लामिछानेको विकल्प खोजेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न खोजेको अवस्था रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा ठुलो खाडल पर्न सक्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा रहन्छ या रहँदैन भन्ने कुराको पनि हेक्का राख्नु जरुरी रहेको छ, किनभने अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई देखेर नभइकन रवि लामिछानेलाई देखेर 40 लाख व्यक्तिहरूले हस्ताक्षर गरेको अवस्था रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको राजसभा सचिवालयको बैठकले राजसभा लोकतान्त्रिक पार्टी भएकाले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गरेर यस सम्बन्धी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको राजसभाका नेता गणेश पराजुलीले जानकारी दिनुभएको छ। निर्वाचनलाई सफल बनाउन अन्य राजनीतिक दलहरूले पनि पहलकदमी लिनुपर्ने राजसभाको ठहर रहेको उहाँको भनाइ रहेको छ। पराजुली न्याय, सुशासन र भ्रष्टाचार विरुद्धको गतिविधिका लागि सरकारले पूर्ण रूपमा समर्थन गर्ने समेत बताउनु भएको छ। सरकारको म्यान्डेट निर्वाचन भएकाले सबै राजनीतिक दललाई सहभागी गराउने वातावरण सरकारले बनाउनु पर्ने उहाँको भनाइरहेको छ। यस्तै बैठकले कार्तिक 30 गतेसम्म मतदाता नामावली अबाधित गर्ने समय दिएकाले पार्टीको तर्फबाट नामावली दर्ताका लागि आह्वान समेत गर्ने निर्णय गरेको पराजुलीले बताउनु भएको छ। त्यस्तै तल्लो तहको अधिवेशन उम्मेद्वार चयनका लागि मापदण्ड बनाउने पार्टीको विस्तारित भेला लगायतको विषयमा बैठकमा छलफल भएको उहाँले बताउनु भएको छ। राजसभा सचिवालय बैठक मंगलबार पुनः बस्ने नेता पराजुलीले जानकारी दिनुभएको छ। साथै उता नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माले पदभार ग्रहण गर्नुभएको छ। मन्त्री शर्माले राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै सिंहदरबार स्थित मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले जेएनजी आन्दोलनमा घाइते तथा प्रभावितको लागि निशुल्क मनोसामाजिक परामर्श व्यवस्था गर्ने निर्णय समेत गर्नुभएको छ। विज्ञहरूको सुझावको आधारमा मनोसामाजिक परामर्श कसरी दिने भन्ने बारे छलफल गरेर कार्य अगाडि बढाउने उनको भनाइरहेको छ। उनले भने जेएनजी आन्दोलनबाट प्रभावित सबै व्यक्तिहरूको लागि मनोसामाजिक परामर्श सेवाको व्यवस्थापन गर्ने निर्णय भएको छ। यसले डिटेल हाम्रो विज्ञहरूबाट वर्कआउट हुन्छ। त्यस्तै उनले मन्त्रालयभित्र आर्थिक र प्रशासनिक पारदर्शिता कायम राख्न कर्मचारीलाई निर्देशन दिन कर्मचारीहरूसँगको छलफलमा बोल्दै मन्त्री शर्माले कुनै पनि तरह आर्थिक अनियमितता र भ्रष्टाचार नगर्न उनले चेतावनी समेत दिएका छन्। त्यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री बद्री गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको बताएका छन्। आइतबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उनले आफू बोल्ने भन्दा पनि केही काम गरेर देखाउने पक्षमा रहेको बताएका हुन्। विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा मुलुक बिग्रिएकाले आफूले काम गरेर मात्र बोल्ने संकल्प लिएको पनि नवनियुक्त मन्त्री गुप्ताको भनाइ रहेको थियो। हामीलाई काम गर्न दिनुहोला, हामी के काम हुन्छ त्यसलाई डेली प्रस्तुत गर्नेछौँ। उनले पनि बोलेर भन्दा पनि पहिला काम गरेर देखाउँछु मात्रै यो बोल्दो रहेछ भनेर भएन, बोलेर नै यो सबै कुरा बिग्रिएको हो नि। मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्र आफू अगाडि बढ्ने समेत उनले बताएका छन्। उनले त्यसका लागि आफूलाई समय दिन पनि आग्रह गरेका छन्। पहिला हामी काम गरौँ, काम गरेपछि त्यो निर्णयहरू हामी तपाईहरूको अगाडि प्रस्तुत गर्ने नै छौँ, त्यसका लागि कृपया तपाईहरूले हामीलाई पनि समय दिनुहोला, मन्त्री गुप्ताले भनेका छन्। किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ, त्यसो भएकाले हामी कामतर्फै लाग्छौँ। मन्त्री गुप्तालाई मन्त्रालय सचिव डाक्टर हरिप्रसाद लम्साल लगायत उच्च पदस्थ कर्मचारीले स्वागत गरेका थिए। त्यस्तै विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले आफू देश छाडेर जान तयार भएको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल संकटमा रहेको भन्दै देश जोगाउनु पर्छ भनेर लागेकाले यदि देश बचाउने जिम्मा अरू कसैले लिन्छ भने आफू देश छोडेर जान तयार रहेको पनि बताएका छन्। म कसैबाट जलेको मान्छे होइन, म नेपालीबाट नेपाल जोगाउन, नेपाली जोगाउन मैले आफ्नो क्षमताले भ्याएसम्म मैले पहिले पनि गरिरहेको थिएँ, मैले आज पनि नेपाल संकटमा छ, मैले जोगाउनु पर्छ भनेर म लागेको छु। तपाईहरूले यो देश छाडेर जा भन्नुहुन्छ भने म पनि जान्छु, यो देश कसैले बनाउँछ भने म जान तयार छु, तर नेपाल बचाइदियोस्, विदेशीबाट नेपाललाई फर्काइदियोस्, फर्कने वातावरण बनोस् उनले बताएका छन्। यस्तै उनले आफू 2057 सालदेखि नेकपा माओवादी हुँदै नेकपा एमाले र अहिले यहाँसम्म आइपुगेको चर्चा गर्दै जानेर वा नजानेर जे जे गरे पनि अब सुध्रिएर देश बनाउन लाग्नुपर्ने बताएका छन्। ल हिजो जे भयो आफैले बाटो बिर्स्यो, सबै भुल्यो, अब त कमसेकम देश जोगाउँ, त्यो भुग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। उनले भने मान्छेले न्यानोपन खोजेको छ, अब यसमा सुध्रिनु पर्नेछ उनले बताएका छन्।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राजसभाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले खगेन्द्र सुनार र बब्लु गुप्ता मन्त्री बन्न लागेको भन्दै खुसी व्यक्त गरेका छन्। उनले आज बन्न लागेको मन्त्री परिषदमा सुनार र गुप्तालाई देख्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका छन्। साथै शाहीले दुवैजनालाई बधाई तथा शुभकामना समेत व्यक्त गरेका छन्। आज बन्न लागेको मन्त्री परिषदमा मित्र खगेन्द्र सुनार र बब्लु गुप्तालाई देख्न पाउँदा अत्यन्तै खुसी छु, उहाँहरूलाई हार्दिक बधाई छ। उनले शुभकामना समेत दिएका छन्। उहाँहरू मन्त्री बन्नु भनेको प्रगति भएको उनले दावी गरेका छन्। तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै आज सुशीला कार्कीले खगेन्द्र, बब्लु लगायतलाई मन्त्री बनाएको अवस्था रहेको छ। जेनजीबाट भने बब्लु गुप्ता मात्रै मन्त्री बनेको जनाइएको छ। मन्त्री परिषद विस्तार भएसँगै चारजना मन्त्रीहरूको नाम तय भएको हो। तय भएकाहरूमा सुधा गौतम स्वास्थ्य तथा जनसंख्या मन्त्री, गणपतिलाल श्रेष्ठ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, खगेन्द्र सुनार श्रम तथा रोजगार मन्त्री तथा बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बन्ने भएका छन्। चारै मन्त्रीलाई आज शपथ खुराइएको जिकिर गरिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पाँचवटा पार्टी बीच एकता हुन लागेको बताएका छन्। आइतबार गोर्खामा पत्रकारसँग कुराकानी गर्दै संयोजक प्रचण्डले भने पाँचवटा र पाँच छवटा पार्टी बीचमा एकैचोटि एकता हुनेतिर छलफल भइराखेको छ। यो राम्रो र खुसीको कुरा हो। उनले यो एकता नहोस् भनेर एक थरी मानिसलाई छटपटी भएको बताएका छन्। यिनीहरू सबै मिलेर ठुलै शक्ति बन्ने भयो भनेर एक थरी मानिसलाई छटपटी भएको छ। प्रचण्डले भने एमाले नेतृत्व खास गरी केपी ओलीजीलाई छटपटी भएको छ। उहाँले कहिले कसैलाई फोन गरेर कहिले कसलाई फोन गरेर उल्टो पाल्टो भन्ने गर्नुभएको छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, राजु कार्की नेतृत्वको नेकपा समाजवादी बीच एकता प्रक्रिया अगाडि बढेको छ। विप्लवले अध्यक्ष मागे, त्यसपछि उनीसँग छलफल गर्ने छाडे माओवादी र एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी बीच पार्टी एकता अन्तिम चरणमा पुगेको छ। यी दुई पार्टी बीच कार्तिक 30 गतेभित्र पार्टी एकता गर्ने गरी छलफल भइरहेको छ। यो प्रक्रिया समाजवादी मोर्चाको घटक दल नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भने सामेल भएको छैन। माओवादी केन्द्रका एक पदाधिकारीले दिएको जानकारी अनुसार विप्लवले एकीकृत पार्टीको नेतृत्व नै दावी गरेपछि नेकपा पनि एकता प्रक्रियामा सामेल हुने कुरा बिथोलिएको छ। सुरुमा समाजवादी मोर्चामा आबद्ध सबै दलबीच एकता गर्ने गरी तयारी थियो। त्यही अनुरूप छलफल भएको नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिबाट एकताबारे निर्णय गरेको थियो। ती पदाधिकारीले भने तर छलफल हुँदै जाँदा विप्लवजीले नेतृत्व नै दावी गर्नुभयो, त्यसपछि उहाँसँग छलफल हुन सकेन। यद्यपि विप्लवसँग एकता नहुने निष्कर्षमा भने आफू नपुगेको उनले बताएका छन्। छलफल हुन सक्ने सम्भावना भने जीवितै रहेको उनले दावी गरेका छन्। शीर्ष नेतृत्व तहमा एक नेताले पनि आफूले प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अभिभावकको भूमिकामा बस्न भनेको स्वीकारेका छन्। सिनियर लिडरहरूलाई हामीले तपाईँहरू अभिभावकको भूमिकामा बस्नुहोस् भनेका हौँ, नेतृत्व हामी गर्छौँ भन्ने कुरा हाम्रो हो, ती नेताले भनेका छन्। उनले कम्युनिस्ट पार्टी आन्दोलनको पुनर्गठन आजको आवश्यकता रहेको औल्याउँदै नयाँ वामपन्थी केन्द्र बन्नुपर्ने नेकपाको मत रहेको बताएका छन्। हामीले त्यसबेला सबैसँग कुरा गरियो, कम्युनिस्ट आन्दोलनको पुनर्गठनको कुरा हो, त्यसका लागि हामी कम्युनिस्ट केन्द्रको विषय अगाडि सार्यौं। त्यस अन्तर्गत माओवादी केन्द्र, एकीकृत समाजवादी, मसाल लगायतका दलहरूसँग कुरा गर्यौं, एमालेसँग पनि कुरा गरेका हौं। एकताका लागि छलफल चलिरहेको पनि छन् उनले बताएका छन्।